दर्शकवृन्द, आज विशेष गरी पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ आउने तालिका रहेको छ, जसका लागि चाहिँ यति बेला राजावादी दलहरूले चाहिँ समर्थक दलहरूले राप्रपा, राप्रपा नेपाल लगायत अन्य दलहरूले चाहिँ आज विशेष गरी राजाको स्वागतका लागि प्रदर्शन गर्ने भनेर, शक्ति प्रदर्शन गर्ने भनेर जुन तयारी गरिरहेका छन्। यति बेला हाम्रा टिभी जर्नलिस्ट एयरपोर्टमा एलिसा अर्याल हुनुहुन्छ। त्यहाँ के कस्तो अवस्था रहेको छ त यसबारेमा विस्तृत रूपमा हाम्रा टिभी जर्नलिस्ट एलिसा अर्यालले जानकारी दिनुहुनेछ। अब हामीहरूलाई एयरपोर्टतर्फ जोड्न चाहन्छौँ।
यति बेला हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिर रहेका छौँ र पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतका लागि राजावादी जो समर्थकहरू हुनुहुन्छ उहाँहरू यति बेला एयरपोर्टमा आइपुग्नु भएको छ र विभिन्न स्थानबाट र्याली निकाल्दै उहाँहरू यति बेला अन्तर्राष्ट्रिय विमानस्थलको बाहिर हामीले देखिरहेका छौँ। ठुलो मात्रामा राजावादी जो हुनुहुन्छ ज्ञानेन्द्र शाहलाई स्वागत गर्नको लागि चाहिँ यहाँ बाहिरसम्म आइपुग्नु भएको छ र हामीले दृश्यमा पनि यहाँलाई देखाइरहेका छौँ। सुरक्षा व्यवस्था एकदमै चुस्त पारिएको छ भने समर्थकहरूको आउने क्रम पनि यहाँ जारी छ। हामीले यहाँलाई दृश्यमा देखाइरहँदाखेरि यहाँ अहिले समर्थकहरूको विभिन्न स्थानबाट र्यालीसहित आउने कार्यक्रम जारी छ। जस्तै अब अहिले विभिन्न राजनीतिक दलका नेताहरूले चाहिँ अब यो राजतन्त्र चाहिँ फर्किँदैन, राजसंस्था आउन सम्भव छैन भनेर हामीले सार्वजनिक रूपमा टिप्पणी पनि उहाँले गरिरहनु भएको छ। जस्तै अब राजनीतिक दलहरू नै एक ठाउँमा लाग्दाखेरि राप्रपा एउटाले मात्रै राजसंस्थाको वकालत गर्छ होइन, यस्तोमा कसरी सम्भव हुन्छ?
होइन, राप्रपा एउटाले मात्रै होइन, राप्रपाको एजेन्डा हो, नेपाली जनताले नै गर्छ यो दलहरूको कुरा जम्मै भन्यौँ न, फ्रड फन्डा कुरा हो। कुनै दलहरूले अब राजा ज्ञानेन्द्रलाई चुनाव लड्न आउने भनेको छ, आउनुहोस् भनेको छ, तर किन राप्रपै काफी छ नि। यो तीन दलसँग चुनाव लड्न राप्रपाले सक्छ, अरू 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 नेपाली जनताले सक्छ, राजा किन आउने चुनाव लड्न? नचाहिँदा फन्डा कुराहरू गरिरहेका छन् यिनीहरू। हताशमा यिनीहरूको पराकाष्ठा निम्ति रहेको छ, यिनीहरू हताशमा बोलिरहेको छन्।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। हामी यहाँ कुराकानी क्रमलाई म फेरि पनि जोड्न चाहन्छु। यहाँलाई न्युज 24 मा स्वागत छ।
हजुर, धन्यवाद। मेरो नाम कुमार बस्नेत, म देशभक्त हुँ।
जस्तै अब अहिले यहाँ राजतन्त्रको वकालतसहित यहाँहरू समर्थकहरू चाहिँ रोडमा आउनु भएको छ, सडकमा होइन। यहाँले विभिन्न चरणमा प्रदर्शन पनि गर्नुभयो, विभिन्न स्थानमा प्रदर्शन भयो, हामीले शक्ति प्रदर्शन पनि देख्यौँ। जस्तै यो अवस्था चाहिँ कसरी आइपुग्यो? गणतन्त्रलाई यति सुन्दर मान्छौँ, संविधानले सङ्घीयता परिकल्पना गरेको छ, यति सुन्दर भनेर नेताहरूले भन्नुहुन्छ होइन, यहाँहरू चाहिँ किन त्यसको विरुद्धमा चाहिँ सडकमा आउनु पर्यो?
मैले त हाँस उठ्यो त। किन हाँस उठ्यो भने नि, यो गणतन्त्रले यदि थेग्न सके भए आज हामी किन जन्मिनु पर्ने? म चाहिँ खास चाहिँ म राष्ट्र राष्ट्रियता धर्म पहिचानसँग जोडिएको दुर्गा प्रसाईको वार्ता समितिको सदस्य हो। राजालाई दुर्गा प्रसाईज्यूले के भनेको छ भने हातमा समाएर दरबार लिएर गएर शिरपेच लगाएर चाहिँ हामी भित्राउँछौँ भन्ने कुरा भएछ। तर एउटा कुरो, दोस्रो कुरो, हरेक राष्ट्रवादीहरू, देशभक्त, देशप्रेमीहरू एकता भएर अगाडि बढ्नुपर्छ। मेरो आह्वान तपाईँहरूको मिडियाबाट के भन्न चाहन्छु भने यो व्यवस्था र अवस्थाले गरेको ज्यादतीको विरुद्धमा, यो सरकारले गरेको लापरवाहीको विरुद्धमा, यो गणतन्त्रले गरेको जुन छ नि समस्या छ नि, यो समस्या यति बेरसम्म हामीले यो सरकारलाई दिएको हौँ। राजाले 2047 सालको संविधानमा टेकेर महाराजले दिल्लीमा भएको 12 बुँदे सहमति, साथसाथै 7 दलसँग भएको भद्र सहमति, त्यसपछि राजासँग भएको 5 बुँदे सहमति छ नि, त्यो सहमति अब यो पार्टीहरूले लागू गर्नुपर्छ। यदि गर्नुहुन्न भने उहाँलाई समस्यामाथि समस्या चाहिँ थुप्रिन थाल्यो। अब रह्यो
जस्तै तपाईँ एकछिन म तपाईँलाई यहाँ प्रश्न जोडेँ, जस्तै राष्ट्र राष्ट्रियता धर्म संस्कृतिसँग यहाँ जोडिनु भएको रहेछ। दुर्गा प्रसाईजीकै एउटा अभिव्यक्ति चाहिँ के थियो भन्दाखेरि सुरुमा नारायणहिटी, आज चाहिँ नारायणहिटी लग्ने भन्ने कुरा थियो, गान छैन भन्ने खालको टिप्पणी पनि छ नि।
होइन, त्यो होइन। हामीले, म एउटा वार्ता सदस्यले बोल्ने भन्नै पर्छ, राजालाई हामीले आन्दोलन घोषणा गरेको छैनौँ एक। दोस्रो कुरो, आन्दोलन घोषणा चरमबद्धको आन्दोलन घोषणा गरिसकेपछि यिनीहरूको होस त्यो हङ्सा उठ्छ कि यिनीहरू बेहोस छन्। अहिले गणतन्त्रहरू बौलाएर छटपटाएर बोल्छन्, हेर्नु न, राति बरबराउँछन् नि होइन, राति बरबराएर उठ्छन् उनीहरू। किन उठ्छन् भने नि बेलुका टन्न जाँड खाने अनि बरबराएर उठ्छन् कि मेरो गणतन्त्र ढल्ने भयो भनेर। हेर्नुहोस् त, अब हामीले भनेको अभिभावकको रूपमा जनताले राजालाई स्वीकार्छन्, प्रत्यक्ष कार्यकारीमा जनताले चुनेको प्रधानमन्त्री हुनुपर्छ भनेको छौँ हामीले। अब समस्या छ, त्यो समस्याको चाङलाई राजा हुँदा कस्तो थियो र राष्ट्रपति हुँदा कस्तो थियो तपाईँलाई थाहा छँदैछ, मैले भन्नै पर्दैन। राष्ट्रपतिको एउटा कार्यकालमा हेऱ्यौँ नि हामीले दुई पटक राष्ट्रपति हुँदाखेरि विद्यादेवी भण्डारीले, होइन, विद्यादेवी भण्डारीले दुई पटक कार्यकाल गर्दाखेरि एमालेकोलाई भरण पोषण मात्रै गरियो र अहिले 19 पटकसम्म प्रधानमन्त्रीबाट हारेको राष्ट्रपति भयो। त्यो राष्ट्रपतिले त्यही काङ्ग्रेसलाई मात्रै प्रोटेक्सन गर्यो, हामी जनतालाई गरेन। त्यसो भएर राजाले ल्याउनुपर्छ भनेको
आजको यहाँहरूको योजना चाहिँ के हो त्यो छोटकरीमा भनिदिनु न।
होइन। हाम्रो योजना भनेको आज श्री 5 महाराज के अरे पश्चिमी अञ्चलको भ्रमणमा करिब करिब एक महिनाको कार्यकाल सिद्धिएर आज फाल्गुन 25 गते समय 3 बजे एयरपोर्टमा आइबक्सिँदै हुनुहुन्छ। त्यसको लागि सम्पूर्ण देशभक्त देशप्रेमीहरू स्वागतको लागि मात्रै आएको हौँ। हामी कसैसँग लडाइँ झगडा गर्न आएको होइन। हामीले हाम्रा दुर्गा प्रसाईले राष्ट्रवादी देशभक्त र सर्वोच्च कमान्डर भनेको दुर्गा प्रसाई हो। दुर्गा प्रसाईले गरेको आन्दोलनको घोषणापछि आगो बल्छ, आगो बल्छ। यो भन्दै यी केही कुरा राखेर बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
दर्शक, यति बेला हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिर रहेका छौँ र ज्ञानेन्द्र शाह, पूर्व राजा ज्ञानेन्द्र शाह आज काठमाडौँ आउने कार्यतालिका रहेको छ र त्यसै अनुसार समर्थकहरूले यहाँ उहाँलाई स्वागत गर्नका लागि यहाँ सडकमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिर उहाँहरू आइपुग्नु भएको छ र विभिन्न स्थानबाट र्याली निकाल्दै र र्यालीसहित नेपालको झन्डा सहित हामीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ठुलो समर्थकहरूको सङ्ख्या यहाँ देखिरहेका छौँ। अझै पनि आउने क्रम जारी छ। अपराह्न 3 बजे उहाँको सवारी हुने भनिसके पछाडि यहाँ समर्थकहरूको ठुलो सङ्ख्यामा उपस्थिति रहेको छ र विशेष गरेर यो आन्दोलन विभिन्न स्थानमा विभिन्न सहरहरूमा राप्रपाले केही हप्ता अगाडिदेखि नै गरेको थियो। पोखरामा पनि ठुलो जनप्रदर्शन भएको थियो र काठमाडौँमा पनि त्यही अनुसारले मोटरसाइकल र्याली लगायतका गतिविधिहरू चाहिँ भएका थिए र अहिले राज संस्थाको बारेमा चाहिँ राजावादी जुन शक्तिहरू छन्, जुन राप्रपा एउटा राजनीतिक दल जसले राज संस्थाको वकालत गर्ने गरेको छ, त्यो राप्रपाको अगुवाईमा चाहिँ यो आजको स्वागत र्यालीको आयोजना गरिएको भने राप्रपा नेपाल, साई नेपाल शक्ति र त्यसै गरी दुर्गा प्रसाईको अभियान लगायतका राष्ट्र देशभक्तहरूले चाहिँ आजको यो स्वागतलाई नेतृत्व गरिरहेका छन् र विभिन्न स्थानबाट र्यालीहरू आउने क्रम जारी छ। र अहिले हामीले कुराकानी गरिरहँदाखेरि जसले राज संस्थाको आवश्यकता महसुस गर्नुभएको छ उहाँहरूले चाहिँ यो गणतन्त्रमा जसले पनि नेतृत्व गरिरहनु भएको छ उहाँहरूको काम कारबाहीप्रति पनि उहाँले असन्तुष्टि जनाउनु भएको छ। विभिन्न स्थानमा प्रहरीलाई छ भने विभिन्न चोकमा ठुलो सङ्ख्यामा चाहिँ हामीले सुरक्षाकर्मीहरू परिचालन भएको देखिरहेका छौँ र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिर विशेष गरी अझै बढी सुरक्षाकर्मी तैनात गरिएको छ र आज जोसँग टिकट छ उहाँहरूलाई चाहिँ भित्र सहज रूपमा प्रवेश गराएको छ भने समर्थकहरूलाई बाहिर नै राखिएको छ। अब उहाँहरू भित्र जाने कि के गर्ने भनेर चाहिँ अब एकछिनमा निर्क्योल होला। तर ठुलो सङ्ख्यामा यहाँ आउने क्रमहरू जारी छ। नेपालको झन्डासहित गणतन्त्र विरुद्ध नारा लागिरहेको छ भने राजतन्त्रको पक्षमा पनि यहाँ नारा लागिरहेको हामीले देखिरहेका छौँ। हामी यहाँ कुराकानी पनि गरिरहेका छौँ र विशेष गरेर आज फागुन 25 गते पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट चाहिँ काठमाडौँ आउने कार्यतालिका 3 बजे रहेको छ र यहाँ एयरपोर्टबाट स्वागत गर्दै र उहाँलाई निर्मल निवास पुर्याउने भनेर यहाँ अहिले समर्थकहरूको योजना रहेको छ। र पछिल्लो समय राजावादी शक्तिहरूले र राजाले जसले राज संस्थाको समर्थन गर्छन् उनीहरूको आन्दोलन र उहाँहरूको गतिविधि चाहिँ हामीले बढेको पनि पाइरहेका छौँ र विभिन्न चरणमा भएका आन्दोलनका क्रममा पनि ठुलो सङ्ख्यामा समर्थकहरूको उपस्थिति सडकमा हामीले देखिरहेका छौँ र अहिले एयरपोर्टमा पनि त्यस्तै माहौल छ। विभिन्न स्थानबाट र्याली सहित यहाँ अहिले आउने क्रम जारी छ र नेपालको झन्डा सहित उहाँहरू यहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आइपुग्नु भएको छ। यहाँ संवैधानिक राज संस्था र हिन्दू राष्ट्र नेपाल चाहिँ कायम हुनुपर्छ भनेर राजा चाहिँ राज संस्था कायम हुनुपर्छ भन्ने उहाँहरूको मूल एजेन्डा रहेको छ र विशेष गरेर राप्रपा एउटा राजनीतिक दल जसले राज संस्थाको विषयमा वकालत गर्छ, राप्रपाको नेतृत्वमा आजको स्वागत समारोह भइरहेको छ र यहाँ उत्साहका साथ नागरिकहरूको समर्थन यहाँ हामीले देखिरहेका छौँ। नेपालको झन्डासहित सबै उमेर समूहका मानिसहरू चाहिँ यहाँ अहिले हामीले देखिरहेका छौँ, हामीले दृश्यमा पनि देखाइरहेका छौँ। र यो आजको आन्दोलनका कारणले गर्दाखेरि सवारी व्यवस्थापन भने केही अस्तव्यस्त देखिएको छ। विशेष गरेर एयरपोर्ट आसपासका सवारीहरूमा चाहिँ केही असहज पनि भएको छ। तर यहाँ अहिले आउनेको सङ्ख्या चाहिँ एकदमै धेरै छ, स्वस्फूर्त रूपमा पनि आएको भनेर उहाँले हामीलाई भनिरहनु भएको छ। र अहिले एयरपोर्ट बाहिर, यो विमानस्थल बाहिर राजाको स्वागतका लागि भनेर विभिन्न स्थानबाट आउने क्रमहरू जारी छ र हेर्ने त्यतिकै हेर्नेको सङ्ख्यामा सर्वसाधारणहरूको पनि ठुलो बाक्लो उपस्थिति रहेको छ। र विशेष गरेर आज चाहिँ राजाको स्वागतका लागि विमानस्थलको दायाँ बायाँ सडकमा फुलको गुच्छासहित स्वागत गर्ने भन्ने उहाँहरूको कार्यतालिका पनि रहेको छ। र यहाँ राष्ट्रिय झन्डा, नेपालको राष्ट्रिय झन्डासहित यहाँ उहाँहरू यहाँ सहभागी हुनुभएको छ र विभिन्न स्थानबाट आउने क्रमहरू अझै पनि जारी छन्। हामीले दृश्यमा देखाइ पनि रहेका छौँ। यहाँ समर्थकहरूको उपस्थिति र आउने क्रम अझै पनि जारी छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिर विभिन्न स्थानमा तिनकुने, कोटेश्वर, भक्तपुर लगायतका गुये, गोठाटार लगायतका क्षेत्रबाट यहाँ आउने क्रम जारी छ। अझै छिमेकी जिल्ला विशेष गरेर काभ्रे, धादिङ लगायतका जिल्लाहरूबाट पनि समर्थकहरूको यहाँ बाक्लो उपस्थिति रहेको छ। र आज विशेष गरेर राप्रपाले आफ्नो शक्ति प्रदर्शन पनि गर्ने जस्तो हामीले अनुमान गरिरहेका छौँ, किनकि राप्रपाले यो आन्दोलनको अगुवाई गरिरहेको छ। र राप्रपाले शक्ति प्रदर्शनका रूपमा पनि आजको आन्दोलन लिएको छ। राप्रपाले राज संस्थाको वकालत गर्ने र त्यसै गरी राजतन्त्र फर्किनुपर्छ भनेर वकालत लामो समयदेखि गरेको र एजेन्डा चाहिँ राप्रपाको भएका कारणले गर्दाखेरि पनि त्यो देखिन्छ। र मैले यहाँ देखिरहेको छु, हजुर आन्दोलनमा आउनुभयो?
हजुर, आन्दोलनमा आएको हो।
आज राजाको स्वागतको लागि आउनु भएको छ। राजतन्त्र चाहिँ किन आवश्यक छ, छोटकरीमा भनिदिनु न।
राजतन्त्र भनेको अब चाहिँ हाम्रो यो जुन अहिले पहिला राजै हुनुहुन्थ्यो, देश राम्रो थियो, त्यहाँबाट जनताहरूले सबैजनाले चाहिँ अब राजतन्त्र मासेर चाहिँ अब गणतन्त्र ल्याउनु पर्यो भनेर ल्याए। गणतन्त्र ल्याएर चाहिँ कुनै काम केही गर्न सकेनन् यिनले। अब फेरि अहिले राजाकै चाहिँ आवश्यक पर्यो जनतालाई। यो राजा आउनैमा ठिक छ। म पनि एउटा पार्टीको मान्छे थिएँ पहिला, तर यो पार्टी गणतन्त्रको पार्टीभन्दा राजतन्त्रै राजा आएदेखि देश बच्छ भन्ने एउटा आशा लाग्यो। म अहिले 70 वर्षको भएँ, मलाई पनि यतिन्जेलसम्म पार्टीमै व्यस्त भएर भिजेको थिएँ, तर मलाई पार्टीको भन्दा राजाकै चाहिँ एउटा माया लाग्यो।
हुन्छ, धन्यवाद। हुन्छ, हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिर रहेका छौँ र पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतका लागि यहाँ समर्थकहरूको आउने क्रम जारी छ। विभिन्न स्थानबाट र्यालीसहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिर समर्थकहरूको बाक्लो उपस्थिति हामीले देख्न सक्छौँ र आउने क्रम पनि अझै पनि जारी छ। यहाँहरूलाई न्युज 24मा स्वागत छ।
धन्यवाद।
आज स्वागतको लागि आउनुभयो?
स्वागतको लागि।
जस्तै के कारणले गर्दाखेरि चाहिँ यहाँहरू स्वागतमा आउनुभयो? हामी गणतन्त्र सुन्दर हो गणतन्त्र भनेर मान्छ, समुन्नत गणतन्त्रको अपेक्षा गरेर परिकल्पना गर्दाखेरि चाहिँ किन आवश्यक छ यो समर्थनको लागि चाहिँ?
नेपाली जनताको मान सम्मान र प्रतिष्ठाको लागि विदेशीका एजेन्टहरूले काम गर्न सकेनन्, त्यस कारणले अमेरिकी राष्ट्रपतिले पनि नेपालका नेता चाहिँ ठग हो भनिसकेपछि हाम्रो मान सम्मान इज्जत गइसकेको गुमिसकेको कारणले अब राजाबाट मात्रै सम्भव छ भनेर हामी त्यसको लागि लागेका हौँ।
हुन्छ, धन्यवाद। हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिर रहेका छौँ र हामी तपाईँहरूलाई अपडेट गराउनेछौँ। यहाँ 3 बजे पूर्व राजा ज्ञानेन्द्र शाह चाहिँ सवारी हुने र काठमाडौँ त्रिभुवन विमानस्थलमा अवतरण गर्ने भन्ने कार्यतालिका रहेको छ र यहाँबाट स्वागतसहित र स्कटिङ गर्दै समर्थकहरूले निर्मल निवास पुर्याउने भन्ने कार्यतालिका रहेको छ। अहिले हामी त्रिभुवन विमानस्थलको बाहिरको दृश्य देखाइरहेका छौँ। अहिले हामी तपाईँलाई फेरि केन्द्रीय स्टुडियोतर्फ जोड्न चाहन्छौँ। हामी त्रिभुवन विमानस्थल बाहिर र त्यसै गरी यहाँ राजा फर्किसके पछाडि, पूर्व राजा फर्किसके पछाडिका गतिविधिहरू हामी तपाईँलाई फेरि पनि अपडेट गराउनेछौँ।
दर्शकवृन्द, हाम्रो टिभी जर्नलिस्ट एलिसा रियाल विशेष गरी यति बेला एयरपोर्ट क्षेत्रको बारेमा चाहिँ जानकारी गराउँदै हुन्थ्यो। आज चाहिँ विशेष गरी राजावादीहरूले चाहिँ शक्ति प्रदर्शन गर्ने सँगसँगै पूर्व राजा ज्ञानेन्द्र शाहलाई चाहिँ पोखराबाट काठमाडौँ 3 बजे अवतरण गर्दाखेरि चाहिँ भव्य रूपमा स्वागत गर्दै निर्मल निवासतर्फ पुर्याउने भनेर तयारी गरिएको छ। यसै सन्दर्भमा उहाँले हामीलाई अपडेट गराउँदै हुनुहुन्थ्यो।